यो अगाडिको गेट हो, जय किराँत देख्न सक्नुहुनेछ अगाडि हो। वाबु बिचमा ढोल अनि छेउछेउमा झ्याम्टाको आकृतिमा चाहिँ गेट। यो भाले बास्ला जस्तो भइरहेको देखिँदैछ है। हजुर, दामी आकर्षकको केन्द्रबिन्दु भोलि बन्न सक्छ यो चाहिँ मित्रहरू, देख्न सक्नुहुनेछ। यो किराँत सभ्यता, किराँतले चलाउने सामानहरू चाहिँ यहाँनिर छ। भोलि प्रदर्शनी, यो भोलिको लागि चाहिँ यो घर जस्तो बनाएको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो घरहरू, गोठहरू, भोलि यहाँ सरुवाहरू। Hello everyone, welcome back to my channel Rai Sajan vlog. आज यो चाहिँ साकेला पार्क धरान 17 चाहिँ अहिले हामी आइरहेको छौँ, दाजु भाउजू लगायत म। अनि भोलि चाहिँ यहाँनिर चाहिँ अब साकेला प्रदर्शनी हुँदैछ। अनि त्यसको लागि आज सबै मान्छेहरू यता चाहिँ भोलिको लागि चाहिँ आफ्नो आफ्नो नाच्ने स्थानहरू बनाउनु फार्नुको लागि उपस्थित भएको रहेछ। अनि म पनि एकछिन यस्तो अवलोकन गरौँ न त भनेर यो अब भाले भएको वापा, उता सुम्दीमा पारुहाङ यसरी छ है, देख्न सक्नुहुन्छ। यता हाम्रो भाउजू, यता दाजु। यो भाले बास्ला जस्तो भइरहेको देखिँदैछ है। हजुर, दामी छ रातो भाले, कयाक कयाक। यो सुम्निमा पारुहाङ यो धरान 17 पर्छ। अनि उता भोलिको लागि फाँडफुरहरू कार्यक्रमहरू भइरहेको छ, देख्न सक्नुहुनेछ। आज म तपाईँलाई सम्पूर्ण कुराहरू देखाउँछु। भोलि पनि यसको भिडियोहरू चाहिँ म खिचेर साकेलाको अपलोड गर्ने नै छु। हजुर, के हो यो? यो चाहिँ साकेला पार्कको चाहिँ मुख्य प्रवेशद्वार। यहाँदेखि चाहिँ विभिन्न ठाउँहरूमा ठुलो छ एरिया, यसरी जान सकिन्छ। यो त अगाडि चाहिँ गेट छ, अहिले म गेटमा उभिएको अवस्था छ। यो भोलिको लागि चाहिँ यो घर जस्तो बनाएको छ। यहाँनिर चाहिँ भोलि हाम्रो किराँतले चलाउने प्रदर्शनीका सामानहरू प्रदर्शनी हुन्छ, देख्न सक्नुहुन्छ। यो घरहरू, गोठहरू, भोलि यहाँ सरुवाहरू देख्न सकिन्छ। यो साकेला पार्कको एरिया, यो अगाडि स्टेज भइहाल्यो। यसरी चाहिँ यो वाबुदेखि चाहिँ पानी निस्किँदै गरेको। हजुर, यो घरले चाहिँ भाइरल होला जस्तो छ यो घर भोलि चाहिँ।
कहिले बनाएको यो घर?
भोलि चाहिँ
ए, के के बनाएको छ?
5084 भोलि साकेला वडा कार्य समिति स्तरीय साकेला सिली प्रदर्शनी प्रतियोगिता यहाँनिर हुन्छ। अनि चाहिँ अब अहिले बनेको यो घर निकै आकर्षकको बिन्दु बन्न सक्छ भोलिको लागि। यो देख्न सक्नुहुनेछ मित्रहरू। यो भोलिको लागि सबै सम्पूर्ण तयारीहरू आजै गर्ने अवस्थामा छ। अब यसरी यो चाहिँ धरान 9 र 10 को कार्य समितिले चाहिँ यो यस्तो मजाको पहाडको घर चाहिँ निर्माण गरेको रहेछ। माथि ढोल पनि चट्ट फर्सी डोको बिचमा आकर्षकको केन्द्रबिन्दु भोलि बन्न सक्छ यो चाहिँ मित्रहरू, देख्न सक्नुहुनेछ। यो ठेकाहरू, चिन्डो, सोलेमा अनि यो ओख्लीहरू यो भोलि प्रदर्शनीको लागि यो सम्पूर्ण सामानहरू यता देख्न सकिन्छ। यो किराँत सभ्यता, किराँतले चलाउने सामानहरू चाहिँ यहाँनिर छ। भोलि प्रदर्शनी हुने छ। यो घरहरू यस्तो राम्रो देख्न सक्नुहुनेछ मित्रहरू। अब यो सोलेमा देख्न सक्नुहुन्छ पानीको फोहोरा। भोलिको लागि सरसफाइको लागि एकदम तयारी। अहिले पानी चाहिँ थोरै नै रहेछ, अहिले भरे पानी भर्ने योजना होला। यता दिदीबहिनीहरूले चाहिँ मजाले सरसफाइ गर्नुहुँदैछ मित्रहरू। यो अगाडिको गेट हो, जय किराँत देख्न सक्नुहुनेछ अगाडि हो। त्यसको बाहिरपट्टि चाहिँ साकेला सांस्कृतिक पार्क लेखेको देख्न सकिन्छ। यो पनि यलम्बर होइन त, यलम्बर हो। आज मैले चाहिँ हाम्रो सरलाई चाहिँ घुमाउनु ल्याएको छु, होइन त सर भन्नु होइन सर, यता चाहिँ म्याडम। अब उता दाजुलाई लाउरे भनेको हिजो होइन, नहुने अरे सर भन्नु पर्यो भनेर चाहिँ यहाँ कुरा आएको छ, त्यही भएर। यो साकेला पार्कको चाहिँ मुख्य प्रवेशद्वार गेट यसरी चाहिँ एकदम राम्रो बनाएको छ। यो माथि चाहिँ वाबु, बिचमा ढोल अनि छेउछेउमा झ्याम्टाको आकृतिमा चाहिँ गेटको प्रवेशद्वार एकदम राम्रो छ। किराँत या खास चाहिँ साकेला सांस्कृतिक पार्कको स्थापना भइसकेको छ। र आजको भिडियो कस्तो लाग्यो हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु।